अब सबैले आफ्नो बारेमा मात्र सोच्ने, आफ्नो कहाँ कहाँ दौडेर पैसा बन्छ हैन। अहिले के भएको छ, सबैलाई तपाईँको फाइनेन्समा प्रफिट भएको छ, सबै आफ्नो प्रफिटलाई लिएर तपाईँको कतातिर भागेका छन् भने माइक्रोतिर, कतातिर भागेका छन् भने हाइड्रोतिर, कतातिर भागेका छन् ए सेफ छ सेफ छ ब्याङ्किङ सेक्टरतिर। भनेपछि हामी आफै यताउता दौडिने हैन, अनि हामी आफै के भन्ने भने यो त बढेन हजुर हैन, दुई चार जनाले हुन्न यो हैन, र केही फरक पर्दैन, दुई चार दिन तल आए पनि हैन, त्यो आफ्नो गन्तव्य त यिनीहरूले पुरा गर्छ नै, मलाई विश्वास छ हैन। तपाईँको मार्केटको अप र डाउनसँग हाम्रो सरोकारको विषय छैन। डाउन हुँदा पनि हाम्रो सेक्टरहरू बढेको थियो भने अप हुँदा बढेन भन्दैमा हैन हामीले अरूको सेक्टर बढ्यो हाम्रो किन बढेन भनेर त्यहाँ अलिकति रोइलो जस्तो लाग्यो मलाई यो है साथीहरू। किनभने जहिले पनि अरू सेक्टरको बारेमा पनि पोजिटिभ सोच्नुपर्छ, एउटै सेक्टर वान साइडेड कहिले पनि बढ्न सक्दैन र बढ्नु पनि हुँदैन है। र तपाईँको अहिले भर्खरमा हामीले हेर्दाखेरि मार्केट करेक्सनमा छ, फाइनेन्स चाहिँ बढेको छ, ठिक छ। यसले के देखाउँछ भने मार्केटमा जबसम्म जहाँ जहाँ फाइदा देखिन्छ त्यहाँ त्यहाँ ट्रेडर दौडिने हो र त्यसमा केही गलत पनि होइन। यदि कोही ट्रेडर कतै दौडिन्छ भने त्यसलाई हामीले गलत हो वा त्यसले पापै गर्यो भनेर भन्न खोजेको होइन, होइन। सो हामीले के बुझ्नु पर्यो भने ठिक छ, कसैले ट्रेड गरिरहेछ, आफ्नो पोजिसन लिइरहेछ, यताबाट उता गएको छ भने फेरि यता पनि त आउँछ नि, आउँदैन र? अप्सन छ र विकल्प छ र फाइनेन्सको छ भने बताइदिनुहोस् कहाँ छ, म पनि त्यो विकल्प लिउँला होइन। सो विकल्पै नभएको सेक्टरमा हामीले किन यति टाउको दुखाइ गर्ने? मलाई त छैन नि हजुर। या पोर्टफोलियो बढ्दाखेरि सबैभन्दा बढी त फाइनेन्समा पोर्टफोलियो मेरै बढ्ला नि होइन। भने मलाई डर छैन भने हजुरहरूलाई के को डर भएको छ, किन डर? हजुरहरूले आफै भन्नुहुन्छ कि सेल गर्दा नभनिदिनुहोस्, सेल गर्दा भनिदिँदा होइन त्यसमा सेलिङ आउँछ अनि गाह्रो हुन्छ साथीहरूलाई। भनेपछि सेल गर्दा मैले नभन्ने रणनीति लिएको छु, तर मैले एउटा इसारा त दिन्छु नि, अहिले म गोर्खामा एकचोटिको लागि छुइनँ वा म अहिले पोखरामा छु होइन। अब यति ट्रेडिङ गर्दा सो हामी बुढो भइसक्यौँ, हामी यहाँसम्म आइसकेका छौँ भने हामीले अहिलेसम्म पनि यो नबुझ्ने कति दिन होइन। Spoon feeding is not possible. तपाईँलाई मुखमा ल्याएर म खुवाउन सक्दिनँ साथीहरू, आफू पनि बुझ्नु पर्यो, आफै पनि अगाडि बढ्नु पर्यो होइन। अलिकति कम्ती हुन बित्तिकै टोपी लाग्यो, अलिकति बढी हुन बित्तिकै म त एकदम जान्ने हिरो यो मार्केटको, सबै मानसिकता गलत हो यिनीहरू। यो कुरा बुझ्नु पर्यो। जबसम्म बुझ्नुहुन्न तबसम्म नाफा कमाउन सक्नुहुन्न, जबसम्म होल्ड गर्न सक्नुहुन्न नाफा कमाउन सक्नुहुन्न। यताउता दौडेर पैसा कमाइहाल्नुहुन्छ, म बढिसकेको सेक्टरमा छिरेर होइन तपाईँले त्यहाँ पैसा कमाउन पोसिबल छ र? भनेपछि आफ्नो सेक्टरमा मजाले बस्दा होइन हामीले पैसा कमाइहाल्छौँ नि, त्यस्तो ठुलो कुरा होइन नि, त्यस्तो विधि रकेट साइन्स होइन नि होइन। र ट्रेडिङ आउँदैन भने मैले तपाईँहरूलाई पहिले भनेको छु, किन्नुहोस्, किनेर डबल हुनसम्म वेट गर्नुहोस्, डबल भएपछि आधी सेल गर्नुहोस्, कुरै सकियो नि। त्यति धेरै टाउको दुखाइ गर्नुपर्ने जरुरतै छैन। अब अर्को कुरा साथीहरूको गुनासो भनेको हामीले गोर्खामा 820 हुँदा मैले एउटा कुरा के भनेको थिएँ भने अहिले कन्भर्जन आउँछ, कन्भर्जनमा हामी पर्खिन्छौँ, पर्खेर हेर्छौँ अनि मात्र हामी फेरि छिर्छौँ। यति क्लियर बोल्दा पनि अब जसले त्यहाँ प्रफिट बुक वा लस बुक जे गर्नु थियो गरिसकेका थिए होइन। अनि गरिसकेपछि आज 700 आयो भने तपाईँहरूले नै सेल गरेर आएको छ, 500 आयो भने तपाईँहरूले पनि, 100 आए पनि तपाईँहरू नै हो नि होइन। मैले त 855 भन्दा तल बेचेको छैन भन्नुहुन्छ भने यहाँ स्क्रिनसटहरू राखिदिन्छु। 855 भन्दा तल मैले यदि बेचेको छुइनँ भने त्योभन्दा तल त हजुरहरूले बेच्नु भएको छ, त्योभन्दा तल त हजुरहरूले ल्याउनु भएको छ होइन। भनेपछि यहाँ थुप्रै किसिमका व्यक्ति छन्, अपर्च्युनिटीवाला होइन, यो दिदी यो पनि यो थुप्रै व्यक्ति छन् जसले अपर्च्युनिटी खोजिरहेको हुन्छ होइन, अनि थुप्रै यस्तो छन् जो मलाई साँच्चीकै फलो गरेर लङ टर्मको लागि पनि छन् होइन। मार्केटमा फाइनेन्सले 40-50% रिटर्न दिइसकेको, त्यसपछि माइक्रो फाइनेन्समा गएको मान्छे हाइड्रोमा गएको, अहिले तपाईँको ब्याङ्किङ सेक्टर। र मैले अस्ति पनि इन्टरभ्यूहरूमा बोलेको छु, रोटेसन हुँदा मात्र फाइदा हुन्छ साथीहरू। वान साइडेड एउटै सेक्टर मात्र बढेर कहिले पनि ठिक हुन्न, त्यो कहिले न कहिले त तपाईँको झर्छ नै। यो कुरालाई बुझिदिनु पर्यो, अलिकति आत्मसात गर्नु पर्यो होइन। अब भन्छन् कि अस्ति यो भयो आज के होला, मार्केटमा एभ्रिडे रिस्क छ। जो ट्रेडरले सिपालु तरिकाले तपाईँको इन्ट्री र एक्जिट सही टाइममा सही बेलामा बोलेपछि 10-20 रुपियाँ फाइदा वा घाटा नहेरिकन गर्छन्, तिनीहरूले नोक्सान गर्दैन यो मार्केटमा। तर होइन दिवेन्द्र सरले भने के हुन्छ र, होइन, म त आफ्नो पोजिसन राख्छु। कतिले एनएफएसमा मैले भने म पहिला पोखरा फाइनेन्स कम्प्लिट गर्छु अनि मात्र एनएफएसमा आउँछु, 1-1.5 महिना लाग्छ मलाई भने पहिले छिरेर बस्नु भएको छ। एक अर्कामा नै तपाईँको कित्ताहरू बेचबिखन गर्दै होइन माथि तल गरेर आएछन् होइन। म बिच बिचमा छिर्छु, बिच बिचमा अलिकति किनेर राखिदिन्छु, त्यो अर्कै कुरा हो। तर मेरो त्यस्तो ठुलो रोल, जसरी मेरो रोल अहिले पोखरा फाइनेन्समा हुन्छ, त्यस्तो रोल मेरो तपाईँले नेपाल फाइनेन्समा पाउनुहुन्न होइन। कारण के छ भने म पहिला त जुनमा छु त्यसमा कन्सन्ट्रेट गर्छु नि होइन। मनी is limited भन्ने कुराहरू छन्। साथीहरूले अलिकति यो कुराहरूलाई बुझ्नु पर्यो। फेरि एकअर्कालाई नै टोपी लगाउने, टोपी भिडाउने यस्ता कुराहरू गर्दै बस्नुहुन्छ, दुःख लाग्छ होइन। फेरि म भन्छु, जो साथीहरूलाई म मन पर्दिनँ वा मेरो कुरा मन पर्दैन, उहाँहरूले प्लिज अनफलो गर्नुहोस् नि, प्लिज ब्लक गर्नुहोस् नि, कुरै सिद्धियो नि होइन। किन यति हामी एकअर्काप्रति नेगेटिभ हुने, किन एकअर्कालाई हामीले गाली गलोच गर्ने, यो अलिकति प्रवृत्ति राम्रो लागेन मलाई होइन। बाँकी त हजुरहरूको जीवन छ, हजुरहरूले जान्दा बढी जान्नुहुन्छ। अब मार्केटमा हेर्नुहोस्, हाई क्यापमा आज बढेर नै तपाईँको फिर्ता 25 पोइन्टको करेक्सन आइसक्यो तपाईँको ब्याङ्किङ सेक्टरमा होइन। जब कि तपाईँको होइन त्यो बढ्दा पनि घट्दा पनि करिब करिब फाइनेन्स त्यहीँ उभिएको छ होइन। र मैले सम्हालेको भनेको त एउटा छ अहिले पोखरा, त्यसलाई त म 10 रुपियाँ पनि झर्न दिन्न होइन। भने अरू तपाईँहरूले आफ्नो गर्दै हुन्छ भने त्यसमा त तपाईँहरूको से हो नि, तपाईँहरूको कुरा लाग्छ नि, तपाईँहरूले पो त्यहाँ होल्ड गरिदिने हो नि, मैले थोरै होल्ड गरिदिने हो त्यहाँ। भनेपछि साथीहरू अलिकति संवेदनशील हौँ, एकअर्काको प्रति रेस्पेक्ट डेभलप गरौँ होइन। नाफा नोक्सान हुँदै गर्छ, मार्केटमा छौँ होइन, ट्रेडिङ गर्दा नाफा नोक्सान हुँदै गर्छ, तर नाफा नोक्सान हुन बित्तिकै आफ्नो आपा खोने, आफ्नो विश्वास गुमाउने यो मार्केटमा तपाईँ हेर्नुहोस्, अहिले एनएफएस 22,000 किता जम्मा सेल छ। अहिले मैले यो 22,000 खाइदिएँ भने फेरि यहाँ हुर्र बाहिर आइदिन्छ। के गर्ने? जेएफएल खोलौँ है। जेएफएलमा जम्मा 6,800 किता सेलर छ, तर 11 रुपियाँले घटेको छ होइन। अब हामी जियुएफएल खोलौँ होइन। जियुएफएलमा तपाईँको 29,000 सेलर छ, 26,000 बायर छ, तर बायर माथि उक्लेर खाएका छैन होइन। अब यसमा अलिकति 29,000 भनेको अलिक बढी सेल देखियो। पीएफएलमा 39,000 सेलर छ, 1,46,000 बायर छ, जसमा धेरै बाई मेरो छ र सेलरमा पनि करिब करिब 20,000 किता मेरो सेल छ, बाँकी बजारकै छ। त्यो भनेको टपमा लगेर राखेको छौँ ताकि लास्टमा यदि सर्किट लगाउने मौका पायो भने लगाउने हो होइन। कोसिस त त्यही गर्ने हो नि हामीले होइन। सो साथमा हिँड्ने र साथमा निस्किने त छँदै छैन। दिपेन्द्र सर आउनुभन्दा पहिला छिर्ने र दिपेन्द्र सरलाई नै टोपी लगाएर निस्किने जुन एउटा मानसिकता छ, त्यो मान्छेहरूले पैसा कमाउन सक्छ। मलाई चाहिँ कसैले टोपी लगाउन सक्छन् भने, सोध्छन् भने उनीहरूले त आफ्नो पक्कै पनि धेरै ठुलो पिएचडी जस्तै गरे भन्ने उनीहरूले बुझ्नु पर्यो र मैले पनि मान्नुपर्छ तिनीहरूलाई। तर मार्केट 30 पोइन्टमा आइसक्यो र अहिले पनि तपाईँको फाइनेन्स त्यही छ जहाँ 55 पोइन्ट पनि तपाईँहरूको विश्वास गुमेको हो, आफ्नो भित्री विश्वास गुमेको, अरू केही पनि होइन। मेरो विश्वास चाहिँ गुमेको छैन। म तपाईँहरूलाई फेरि पनि यिनीहरूको होइन सोलिड कमब्याक र सोलिड त्यहाँ पर्चेजिङ म देखाउँछु नै होइन, आफ्नो स्क्रिप्टहरू अगाडि बढाउँछु नि। मार्केट 30 पोइन्ट प्लस होस् वा 30 पोइन्ट माइनस, मलाई it doesn't make any difference in my life है साथीहरू। अब मैले फ्लोर ओपन गरेँ, कुनै साथीको केही कुरा छ भने राख्नु होला।